वास्तवमा पछिल्लो दशकमा साइबर स्पेसमा हतियारीकरणको उदय हुन पुगेको छ। अहिले कतिपय देशहरूले ह्याकिङका लागि अनुदान समेत दिइरहेका छन्। यो व्यवसाय अहिले निकै फस्टाइरहेको छ। डिजिटल भाडावालहरूले अधिनायकवादी शासनलाई जासुसी सफ्टवेयर बेच्छन्। आधिकारिक ह्याकरहरूले आफ्ना ग्राहकलाई फाइदा हुने कुनै पनि लक्ष्यमा आक्रमण गर्ने गर्दछन्। मतलब प्रविधिको प्रयोगमा अहिले छद्म युद्धको क्षेत्र व्यापक फराकिलो हुन पुगेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी शक्ति राष्ट्रहरू प्रत्यक्ष सैनिकको सट्टा ह्याकर, ड्रोन र भाडाका मानिस प्रयोग गरेर कसरी छद्म युद्ध गर्ने गर्छन्, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। दुई देश वा समूह बीचको यस्तो सङ्घर्ष जहाँ कुनै पक्ष सीधा अर्को पक्षसँग सङ्घर्ष नगरी अर्को तेस्रो शक्तिको उपयोग गरेर दोस्रो पक्षलाई हानि पुर्याउँछ भने त्यसलाई छद्म युद्ध अर्थात् प्रोक्सी वार भनिन्छ। द्वितीय विश्वयुद्ध पश्चात विश्वमा छद्म युद्ध निकै साधारण बन्यो। यति मात्र होइन, 20औं शताब्दीको उत्तरार्धको अधिकांश सङ्घर्ष छद्म युद्ध नै थिए। दुई दशक अघिसम्म पनि छद्म युद्धको मतलब कुनै दुश्मन देशको नागरिक प्रयोग गरी दुश्मन देशको सत्ता हल्लाउनु अथवा परिवर्तन गर्नु भन्ने बुझिन्थ्यो। यसले दुश्मन देशमा आफूले चाहेको नीति लाद्न सकिन्थ्यो। यसरी छद्म युद्ध लड्दा त्यस देशको नेता, मिडिया, बौद्धिक वर्ग आदिलाई खरिद गरी सत्तामा फेरबदल गरिन्छ। तर अहिले छद्म युद्ध लड्दा त्यस देशको नेता, मिडिया, बौद्धिक वर्ग मात्र प्रयोग गरिँदैन, बरु आवश्यकता अनुसार आधुनिक प्रविधिको पनि उत्तिकै प्रयोग गरिन्छ, जस अन्तर्गत साइबर सेना, ड्रोन र भाडाका सैनिकहरू समेत पर्ने गर्छ। सन् 2016 डिसेम्बर 17मा युक्रेनको राजधानी किएभमा अचानक बिजुली गयो। 1.5 घण्टासम्म बिजुली नआएको भए पानी जमेर पानी तान्ने पम्प फुट्न सक्थ्यो। त्यसलाई मर्मत गरेर सञ्चालन गर्न करिब 6 महिना समय लाग्थ्यो। तर सरकारी बिजुली कम्पनी उक्रेनेर्गोका प्राविधिकहरूले त्यो समस्या 1 घण्टामा नै समाधान गरिदिए र समयमै बिजुली आयो। तर अचानक देखिएको त्यो समस्या कुनै दुर्घटना थिएन, त्यो सेन्डवार्म समूहको काम थियो। उनीहरू को हुन् र कसका लागि काम गर्छन् भन्ने कसैलाई पनि जानकारी थिएन। तर उनीहरूले त्यो काम रमाइलोका लागि भने गरिरहेका थिएनन्। त्यसका लागि उनीहरूले पैसा पाउँथे। त्यसमा एक दुईजना नभएर ठूलो समूह नै सहभागी भएको हुनुपर्छ, किनकि उनीहरू निकै छिटो र धेरै प्रणालीमा काम गरिरहेका थिए। त्यसपछि साइबर विशेषज्ञ ओलेक्सी यासिन्कीले सरकारी बिजुली कम्पनीको तर्फबाट अनुसन्धान सुरु गरे। उनले सन् 2015मा पनि एउटा मिडिया कम्पनीमा यस्तै गरी असामान्य रूपमा सर्भर बन्द भएको देखेका थिए। जब उनले विभिन्न कम्प्युटरमा लग भएका फाइल परीक्षण गरे तब स्थिति धेरै गम्भीर भइसकेको देखे। ह्याकरहरू महिनौंदेखि युक्रेनको नेटवर्कमा घुसपैठ गरिरहेका थिए। उनीहरूले आफ्नो मेलवेयर मार्फत त्यहाँका कम्पनी र प्रशासनसम्म पहुँच बनाइसकेका थिए। केही समयको प्रयासपछि ह्याकरले स्काडा कन्ट्रोल सिस्टम पत्ता लगाए। त्यसमार्फत कुनै पनि बिल्डिङमा रहेका उपकरणसम्म सिधा पुग्न सकिन्थ्यो। नियन्त्रण कक्षमा भर्चुअल तरिकाले पुगेका आक्रमणकारीहरू आफू नदेखिकन कुनै पनि स्विच अफ अन गर्न सक्थे। त्यसैले उनीहरूले आफ्नो कोड टाइम बटम जसरी फिट गरेर सन् 2016 डिसेम्बर 17 का लागि सेट गरे। 300 किलोभोल्टको कम्प्युटर नियन्त्रित स्टेसनमा गरिएको त्यो आक्रमण ऐतिहासिक थियो। यो निकै महँगो र दुर्लभ घटना थियो। अहिलेसम्म यस्ता 10वटा घटना मात्रै सार्वजनिक भएका छन्। पहिलो पटक यस्तो घटना सन् 2009मा भएको थियो। अमेरिका र इजरायलले इरानी परमाणु संयन्त्रमा स्टक्सनेट भाइरस फैलाएका थिए। त्यसले युरेनियम इनरिचमेन्ट प्रणालीका 1000 सेन्ट्रिफ्युज नष्ट पार्यो, अर्थात् त्यो एउटा भर्चुअल आक्रमण थियो। त्यसपछि यो संयन्त्रमा चलिरहेका उपकरणमा खराबी आयो। त्यो घटनापछि संसारका धेरै देशले आफूलाई साइबर सेनाबाट सुसज्जित बनाउने प्रयास गर्न थाले। अहिले युक्रेन यस्ता साइबर आक्रमणकारीको प्रयोगस्थल बनिरहेको छ। पोलिगनको अर्थ हो प्रशिक्षण शिविर, जहाँ विशेष सैन्य टुकडीलाई यसको प्रशिक्षण दिइन्छ। सन् 2015 र सन् 2016मा सम्पूर्ण युक्रेन साइबर आक्रमणकारीको प्रशिक्षण केन्द्र बनेको थियो। युक्रेनमा सन् 2016मा भएको साइबर आक्रमण पनि त्यही सब स्टेसनका लागि मात्र तयार पारिएको थिएन। त्यो प्रणालीले संसारको कुनै पनि स्थानमा काम गर्न सक्छ। सेन्डवार्म समूहको लामो समयदेखि अमेरिकी नेटवर्कसम्म पहुँच थियो। सन् 2014को सुरुवातमा नै साइबर विशेषज्ञ जोन हल्टक्विन्सले अमेरिकी ऊर्जा आपूर्तिको जासुसी भइरहेको चेतावनी दिएका थिए। उता युक्रेनमा त्यहाँका नागरिक निशानामा थिए। अब प्रश्न उठ्छ कि यो अदृश्य युद्धसँग कसरी लड्न सकिन्छ त? दोस्रो विश्वयुद्धपछि शक्तिशाली अमेरिका पनि आफ्ना अत्याधुनिक हतियार हुँदाहुँदै पनि नराम्रो हारको सामना गरिरहेको छ।
अमेरिकी सेनासँग आधुनिक हतियार मात्रै होइन, संसारका ठूला 10 देशले सेनाका लागि गर्ने खर्चभन्दा अधिक पैसा छ। परम्परागत युद्ध हतियार उद्योगका लागि नाफाको व्यापार हो। लकहिड मार्टिन जस्ता कम्पनी F-39 जस्ता लडाकु विमान बेचेर अर्बौं कमाउने गर्दछन्। यो प्रविधिको चमत्कार हो जुन रडारले पनि पत्ता लगाउन सक्दैन र स्वचालित रूपमा लक्ष्य पत्ता लगाउनका लागि जमिन स्क्यान गर्ने गर्दछ। यसलाई सटिक, तीव्र, घातक र कुशल मानिन्छ। तर सबैभन्दा ठूलो कुरा त यो अति महँगो छ। अमेरिकी करदाता र सहयोगीले यो सम्पूर्ण परियोजनाका लागि 1500 अर्ब डलर खर्च गर्नु परेको थियो। अब यो हतियारको कुनै उपयोगिता नै छैन, यो बेकममा भएको छ। यसले रुस र चीनलाई रोक्न सक्दैन, इरान र अफगानिस्तानको युद्ध पनि जित्न सकेन। तर पनि अमेरिकाले यस्ता हतियार किन्न छोडेको छैन। यस्ता हतियार विगतका युद्ध जित्नका लागि निर्माण गरिएका थिए, भविष्यका युद्धका लागि होइन। लगभग 20 वर्षसम्म अमेरिका र उसका सहयोगीहरू अफगानिस्तानमा लडेका थिए, तर स्पष्ट रणनीति बिना सबैभन्दा राम्रो मानिएका प्रविधि पनि काम लागेनन्। यस्तै इराकमा पनि अमेरिकी सैनिक वर्षौंदेखि लडिरहेका छन्। जब राजनीतिक नेतृत्वले त्यहाँको समस्या समाधान गर्न सकेनन्, त्यसपछि उनीहरूसँग तीनवटा विकल्प थिए। पहिलो विकल्प इराक र अफगानिस्तान आतंकवादीलाई छोडेर फर्कनु, दोस्रो विकल्प भियतनाम जस्तो वर्षौंसम्म राष्ट्रिय हितका सेना राख्नु र तेस्रो विकल्प ठेक्कामा निजी हतियारधारी र आम लडाकु राख्नु। अहिले तेस्रो विकल्पले काम गरिरहेको छ। अहिले भाडामा निजी लडाकु राख्ने विषय सामान्य बन्दै गएको छ। सन् 2020 समाप्त हुँदासम्म सिरिया र इराकमा मात्रै 4800 यस्ता लडाकु अमेरिकी सेनाका लागि काम गर्न थालेका थिए। सन् 2009मा नै अमेरिकी सेनाको आधा हिस्सा भाडामा ल्याइएका लडाकु थिए। तीमध्ये 15% मात्रै सैनिक थिए। धेरैजसो खाना बनाउने र गाडी मर्मत गर्ने मानिस थिए। तर अमेरिका युद्ध जारी राख्नका लागि तिनै भाडाका लडाकुमाथि निर्भर थियो। अमेरिकाले मात्रै होइन, रुसले पनि भरपूर यस्ता भाडाका सैनिक प्रयोग गरिरहेको छ। रोबर्ट लीले लामो समयसम्म अमेरिकी वायुसेना र केही समय NSA मा काम गरेका थिए। स्टक्सनेटको घटनापछि उनले कुनै दिन अमेरिका पनि साइबर आक्रमणको मारमा पर्न सक्ने चेतावनी दिएका थिए। ह्याकर्सले युक्रेनमा जुन परीक्षण गरेका थिए, पछि त्यसलाई अमेरिकामा दोहोर्याइयो। रुसका साइबर आक्रमणकारीले टेक्ससको सोलर विन्ड नामक एउटा टेक कम्पनीमा घुसपैठ गरे। सन् 2021 मेमा रुसको र्यान्समवेयरले ग्यास पाइपलाइन अपरेटर कोलोनियलमाथि आक्रमण गरेर केही क्षणमै ठप्प पारे। ग्यास स्टेसनमा इन्धन समाप्त भयो। कम्पनीले आफ्नो डेटा फिर्ता पाउनका लागि 44 लाख डलर फिरौती तिर्नु पर्यो। यस्तो निशानामा अमेरिका मात्रै छैन। त्यसो त आजको समयमा युद्धका लागि साइबर सेना, ह्याकर र भाडाका सैनिक मात्रै प्रयोग भएका छैनन्। अहिले ड्रोनको सहायताले समेत जहीँ कहीँ आक्रमण गर्न सकिन्छ। सन् 2012 अगस्त 29मा पूर्वी यमनको हाद्रामुट प्रान्तको खास्मिर गाउँमा तीनवटा हेलफायर मिसाइलले आक्रमण गरे। त्यो घटनामा 5 जना मारिए। यस्तो घटनामा दुश्मन को हो भन्ने कुरा सर्भिलेन्स डेटाको आधारमा तय गरिन्छ। यसको खोजी मानिसले नभएर कम्प्युटरले गर्ने गर्दछ। यसको सबैभन्दा महत्त्वपूर्ण स्रोत मोबाइल फोन र त्यसमा प्रयोग गरिएको सिम कार्ड हो। त्यसैलाई पछ्याएर आक्रमण गर्ने गरिन्छ। सन् 2002 पछि यमनमा 300 भन्दा धेरै अमेरिकी ड्रोन आक्रमण भइसकेका छन्। तीमध्ये आधाभन्दा धेरै राष्ट्रपति ट्रम्पको शासनकालमा भयो। सन् 2021मा जब अमेरिकी सेना अफगानिस्तानबाट अचानक फर्किए, तब लामो समयदेखि चलेको युद्ध रोकियो। त्यस क्रममा एकजना आत्मघाती आक्रमणकारी काबुलको एयरपोर्टमा प्रवेश गरेर आफूलाई बमले उडाए। त्यो आत्मघाती आक्रमणमा 80 भन्दा धेरैको मृत्यु भयो। तीमध्ये धेरैजसो अफगानी थिए। मृत्यु हुनेमा 13 जना अमेरिकी सैनिक पनि थिए। अमेरिकी राष्ट्रपति जो बाइडनले तत्काल जवाफी आक्रमणको आदेश दिए। त्यसपछि एउटा ड्रोनले काबुलको बीच सहरमा आक्रमण गर्यो। जहाँ आक्रमण गरियो त्यसलाई इस्लामिक स्टेटको विस्फोटक पदार्थ बोक्ने गाडी भनिएको थियो। तर पछि गएर अमेरिकाले आफूले पाएको त्यो सूचना गलत भएको स्वीकार गर्यो। त्यो ड्रोन आक्रमणमा 7 जना बालबालिकासहित 10 जना सर्वसाधारणको मृत्यु भएको थियो। अहिले अमेरिका मात्रै होइन, संसारका 18 देश हतियारधारी ड्रोन प्रयोग गर्ने गर्दछन्। कतिपय अवस्थामा त युद्धको घोषणा नै नगरिकन यसको प्रयोग गर्ने गरिन्छ। त्यसलाई कतै टाढा बसेर नियन्त्रण गरिन्छ। स्वचालित ड्रोन आफै लक्ष्य खोजेर आक्रमण गर्ने गर्दछन्। आकाशमा ड्रोन उडिरहेका हुन्छन् भने मैदानमा भाडाका सैनिक लडिरहेका हुन्छन्। ह्याकर कुनै बन्द कोठामा बसेर युद्ध गरिरहेका हुन्छन्। अहिले परम्परागत युद्धको स्थान यस्तै छद्म युद्धले लिइरहेका छन्।
परमाणु शक्ति सम्पन्न उत्तर कोरिया अक्सर आफ्ना हतियार प्रदर्शन गर्ने गर्दछ, तर उसले पनि गोप्य रूपमा पश्चिममा आफ्ना साइबर सेना फैलाइरहेको छ। इरान र इजरायल दशकौंदेखि एउटा छद्म युद्ध लडिरहेका छन्। त्यसो त अमेरिका, रुस र चीन जस्ता शक्ति राष्ट्रहरू बदलिँदो परिवेशमा शक्ति राष्ट्रको पद हासिल गर्न छद्म युद्धलाई तेज गति दिइरहेका छन्। वास्तवमा दोस्रो विश्वयुद्धपछि सुरु भएको छद्म युद्धको स्वरूप अहिले रुस र युक्रेन बीच युद्ध भइरहँदाको समयमा आइपुग्दा धेरै परिवर्तन आएका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।